आज चाहिँ मलाई मेरो बुढाले पुऱ्याउनु जानु लागेको छ। सो मेरो बाइक चाहिँ यहाँ छोडिराखेको, बुढाको बाइक चाहिँ रेडी गर्दैछ। आज मलाई गीत बेबी।
छ्या, धुलोमा अब राखेँ यहाँ मेरो।
खै सुन न, तर क्यामेराको अगाडि मात्रै रिसाउने हुन्छ कि, सबैजनाले बेबीलाई छप्री भन्छ अरे कि, त्यही भएर चाहिँ मलाई अलिक कराउने हुन्छ आजकल चाहिँ।
दुःख चाहिँ एकदम दुःख लागिरहेको छ बाइक छोडेर आउनु पर्दा है। र बुढा पनि मलाई गेजिङ पुऱ्याउनु गइरहेको छ। यसमा चाहिँ म खुसी पनि छु, दुःखी पनि छु।
आइपुगिसकेको छौँ। यस्तो बेसी जाडो, अब भोक लागेको छ त्यस्तै होइन, दबाई पनि खानुपर्ने छ, किनभने हिजो पनि मैले दबाई खाएको छुइनँ नि त। तर त्यही भएर यहाँ बसिरहेको छ अहिले।
खाजा खाइसकेर पनि बुढाले चाहिँ मलाई तिक्जुक अफिस पुऱ्याउनु जानु हुँदैछ है। अहिले चाहिँ हामी गेजिङ मन्दिरको छेउ आइपुगिसकेको छौँ। अन्त किन तिक्जुक ठाडो लाइन चाहिँ अहिले कार्पेटिङ हुनुको लागि बनाउँदैछ नि त, त्यही भएर त्यो बाटो बन्द भएको कारणले गर्दा चाहिँ अहिले हामी लङकट घुमेर जानुपर्छ नि त। अन्त यहाँ एकदम जाम लाग्छ आजकल चाहिँ, किनभने दुईवटा हाइवे भेटेको छ नि त एउटै रोडमा, त्यही भएर चाहिँ यहाँ चाहिँ एकदम जाम हुने गर्छ है। अन्त र मेरो अफिस पनि आइपुगिसकेको छु। बुढा चाहिँ मलाई अफिस पुऱ्याउनु आउनु भएको छ, धुलै मुलो भएर। र बुढालाई म अब बाई बाई गर्दैछु। बिचरा मेरो बुढाले चाहिँ मलाई छोडेर जानु मानेकै छैन। कस्तो माया लाग्दो अनुहार बनायो मेरो बुढाले चाहिँ। अन्त र म चाहिँ टक्कै टाइममा ड्युटी पनि पुगेँ। अब गएर पन्चिङ गर्नुपर्छ। अन्त बुढा पनि गयो बिचरा मेरो बुढा, र अफिस पनि पुग्यो, ढुक्क लाग्यो। आजको लागि यति नै, बाई बाई।